How much mass can be lifted when on the surface of the moon if he can lift 100 kg on the surface of earth, है? 100 kg on the surface of earth, ठिक छ। भनेपछि अब 100 केजी चाहिँ सर्फेस अफ अर्थमा लिफ्ट गर्न सक्ने मान्छेले मुनको सर्फेसमा चाहिँ कति केजी लिफ्ट गर्न सक्छ त्यो निकाल्नु पर्ने यो क्वेसन अनुसारले, ठिक छ। सबभन्दा पहिला हामी के गरौँ भन्दाखेरि acceleration due to gravity on earth G, okay, equals to 9.8 meter per second square let गरे, ठिक छ। अब हामीले के निकाल्नु पर्यो भन्दाखेरि acceleration due to gravity on moon, है। अब एभरेजमा acceleration due to gravity on moon हाम्रो कति हुन्छ है? Acceleration due to gravity on moon यसलाई जी वान भने, ठिक छ, इक्वल्स टु। अब एभरेजमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि acceleration due to gravity on moon भनेको अर्थमा भन्दा मुनको एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको 6 टाइम्स लोवर छ है। त्यही भएर यसलाई हामीले 6ले डिभाइड गर्दाखेरि यसको कति आउँछ भन्दाखेरि एप्रोक्सिमेटली 1.63 meter per second square, ठिक छ। अब हामीले के निकाल्नु पर्ने छ भन्दाखेरि मुनको सर्फेसमा त्यो मान्छेले कति मास लिफ्ट गर्न सक्छ, ठिक छ। भनेपछि अब हामीलाई त्यो मान्छेले लिफ्ट गर्न सक्ने मासको क्वान्टिटी थाहा पाउनको लागि हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि त्यो मान्छेको एक्चुअल फोर्स कति छ थाहा हुनु पर्यो है। भनेपछि सबभन्दा पहिला के निकाल्नु पर्यो भन्दाखेरि फोर्स अफ the person निकाल्नु पर्यो। Okay, force of the person F equals to के हुने भयो? Mass into acceleration due to gravity m into g। Okay, यो हामीले कहाँ निकालेको हो भन्दाखेरि अन अर्थ है। मैले यहाँ लेखिदिन्छु ल। हामीले यो फोर्स कहाँ निकालेको? On surface of earth. कति हुने भयो भन्दाखेरि मास कति छ हाम्रो 100 kg into acceleration due to gravity कति हुने भयो 9.8 मिटर हो। भनेपछि हाम्रो कति आउने भयो 980 न्युटन। ओके, अब त्यो मान्छेको टोटल फोर्स चाहिँ उसले एप्लाई गर्न सक्ने कति रहेछ भन्दाखेरि 980 न्युटन, ठिक छ। अब त्यो मान्छेको फोर्स 980 न्युटन छ भनेपछि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि मुनको सर्फेसमा पनि उसले एप्लाई गर्ने फोर्स भनेको 980 न्युटन नै हुन्छ। भनेपछि चाहिँ अब मुनको सर्फेसमा यति फोर्स एप्लाई गर्यो भने कति मास निकाल्न सक्छ, कति मास क्यारी गर्न सक्छ त्यो निकाल्नु पर्ने हो। Now again on surface of moon, okay, force त सेम हुने भयो, फोर्स F इक्वल्स टु के हुने भयो 980 न्युटन नै हुने भयो। तर अब यहाँनिर के फरक हुन्छ भन्दाखेरि फोर्सको फर्मुला m into मुनको सर्फेसमा भएपछि हामीले एक्सेलरेसन ड्यु टु ग्राभिटी कुन राख्नु पर्यो? मुनको राख्नु पर्यो। मुनको कति छ? G1 equal to 980 newton. Okay, अब अर के हुने भयो हाम्रो यहाँ मास निकाल्नु पर्नेछ। M equals to के हुने भयो 980 divided by 1.63 equals to, let's calculate it, कति आउँछ? 980 divided by 1.63 गर्दाखेरि 601। ओके, Equals to 601.22 kg.
Mission एसईईको इनरोलमेन्ट सुरु भइसकेको छ। इनरोलमेन्टको लागि निमा एकाडेमी एप डाउनलोड गर्नुहोस् र आफ्नो तयारीलाई अगाडि बढाउनुहोस्।